न्यायमूर्तिहरू, म यो कठघरामा उभिएर साबिती बयान दिँदैछु। सरकारमा पुगेर पनि जनताको निम्ति, राष्ट्रको निम्ति बलिदान गर्ने पार्टीका रूपमा एकीकृत नेकपा माओवादी फेरि एकचोटि जनताको हृदयमा बास बसिसकेको छ। के नेपालको इतिहासमा यस्तो कहिले भयो? नेपालको इतिहासमा यस्तो कहिले भयो? राष्ट्रको पक्षमा, जनताको सर्वोच्चताको पक्षमा सरकारलाई बलिदान गर्न किंचित पनि नमान्ने कोही पार्टी र नेता यो देशमा जन्म्यो अहिलेसम्म? जनताको निम्ति, राष्ट्रको निम्ति सम्पूर्ण रूपले बलिदान दिन तयार भएको एउटा विचार, एउटा आन्दोलन, एउटा पार्टी र एउटा कार्यकर्ता र नेताको पंक्तिले मात्रै यस्तो फैसला गर्न सक्छ जो तपाईहरुको अगाडि छ। तपाईलाई प्रधानमन्त्री नै चाहिएको हो भने यो घुमाउरो बाटो गरेर अन्तबाट रिमोट कन्ट्रोलबाट प्रधानमन्त्री हुन किन खोज्नुहुन्छ? हामी बनाइदिन्छौँ प्रधानमन्त्री। मैले भने सिधै तपाईलाई प्रधानमन्त्री चाहिएको हो भने हामी बनाउँछौँ, तर यो अन्यत्र रिमोट कन्ट्रोलबाट नचल्नुहोस् न। नेपाली जनताको इच्छा अनुसार तपाई लोकतन्त्रको पक्षमा, शान्तिको पक्षमा, राष्ट्रपतिको असंवैधानिक कदमको विपक्षमा खडा हुनुहोस्, दुई तिहाई बहुमत पाउनुहुन्छ। किन 301 को लागि पैसा खर्च गर्नुहुन्छ?